पहिले नै उनीहरूले चाहिँ नि के मिलाएको थियो भने राजा र रुद्र शमशेर कहाँ गएर राजाले घुम्न जाने जस्तो गरेर त्यहाँ जाने, त्यही बिचमा यो चाहिँ नि यतापट्टि इन्द्रजात्रा काण्ड गरेर चाहिँ लिएर आउने। त्यो इन्डिया जाने, राजालाई इन्डिया पठाउने पहिलोको पुरानो प्रोग्राम थिएन त्यो। तर परिबन्ध के हो भने इन्द्रजात्रा काण्ड फेल भयो, विभिन्न कारणले फेल भयो। अब त्यो पछि कुनै बेलामा भनौँला। अनि त्यो फेल भएपछि त्यो त्यसमा धरपकडमा पऱ्यो, गणेश मानजी त भाग्नुभयो, मेरो बुवा चाहिँ पक्रिनुभयो। अनि त्यो भागेको बेलामा उहाँलाई ठोरीबाट समातेर ल्याएपछि थुनेर अनि बयान दिएर अब सबैलाई त्यो बेलामा धेरैजना हुनुहुन्थ्यो, बद्रीविक्रम थापा हुनुहुन्थ्यो, मेरो मामाहरू पनि हुनुहुन्थ्यो। त्यसैले मुक्ति सेना र उसको जब अलिकति अलिकति हौसला त्यो बढेपछि अनि राजालाई चाहिँ अब यहाँबाट भाग्नु पर्यो भन्दाखेरि अब त्यो बेला गाउट यो बात भएर घोडा चढ्न नसक्ने, हिँड्न नसक्ने, पाल्पा जान नसक्ने भन्ने हुनाले अनि इन्डियन एम्बेसीको मार्फतबाट राजा भागेका, किन भागेका भने उनीहरूले चाहिँ सही बनाएर झुन्ड्याउन खोजेका थिए। अब यो जति काठमाडौँमा जुन पसिसकेका थिए तिनीहरूलाई झुन्ड्याउन पायो भने त अरू ठाउँमा त हामी पेलेरै जान्छौँ भन्ने उनीहरूको भनाइ थियो।